श्रोताहरू, आज कार्यक्रम नमस्ते नेपालमा अलिकति फरक खालको एकजना गेस्टलाई लिएर आएको छु। गेस्ट पनि न्युजिल्यान्डमा नभएर बेलायतबाट एकजना गेस्ट, जसले नेपाली खानालाई अहिले संसारभर चिनाउने प्रयासमा लागिरहनु भएको छ। उहाँ हुनुहुन्छ मास्टर सेफ युकेका प्रतिस्पर्धी, आफैमा पनि मास्टर सेफ हुनुहुन्छ, सन्तोष शाह हुनुहुन्छ। सन्तोषजी, यहाँलाई कार्यक्रम नमस्ते नेपालमा धेरै धेरै स्वागत गर्दछु।
नमस्ते, thank you हजुरलाई, thank you connect गराएकोमा है।
तपाईँ अहिले नेपाली परिकार विशेष गरी विश्वभरि चर्चित बनाउन लागि पर्नु भएको छ। संसारकै चर्चित प्रतिस्पर्धाको यो चरणसम्म नेपाली परिकार पुग्नु आफैमा पनि ठुलो कुरा हो, होइन? परिमार्जन गर्ने हो भने नेपाली खानालाई विश्व सामु एउटै छुट्टै तहमा पुर्याउन सकिन्छ भन्दै आउनुभएको छ। के छ अहिलेसम्मको यात्रा, कसरी यहाँसम्म पुग्यो, त्यहीँबाट कुराकानी सुरु गरौँ न।
हजुर, तपाईँले सही भन्नुभयो। मेरो यही प्रयास थियो कि नेपाली खानालाई केही प्रचार प्रसार होस् र दुनियाँमा चिनोस् भनेर। इन्डियामा 10 साल र लन्डनमा 10 साल कार्यरत एज ए इन्डियन सेफ नै छु। अहिले पनि इन्डियनै रेस्टुरेन्टमा इन्डियन सेफ नै छु। नेपाली खाना त भर्खर मैले सिक्न लागेको छु, दुई साल भयो सिक्न लागेको, 2 साल भयो। अनि त्यही नेपाली खानालाई यस्तो अन्तर्राष्ट्रिय प्लेटफर्ममा गएर र देखाउन र बिबिसीको यो मास्टर सेफ प्रोग्राममा, अनि त्यो अहिले सफल भएको छ, भइरहेछ सफल।
होइन, प्रतिस्पर्धाको यो चरणमा पुग्नु नै हाम्रो लागि गौरवको कुरा हो।
त
तपाईँले अहिलेसम्म नेपाली खाना र स्वादलाई जसरी पस्किनु भयो आफैमा पनि गौरवको कुरा हो नि, होइन र सन्तोषजी?
हजुर, मलाई पनि एकदमै खुसी लागिरहेछ यो कुराले कि नेपाली खानालाई एउटा विश्व सामु चिनाउन सकेकोमा र नेपाली खानामा पनि धेरै प्रकार छन्। यो अरूको लागि नभएर पनि हाम्रो नेपालीको लागि पनि गौरवको कुरा हो कि हाम्रो नेपाली फुडमा धेरै परिकार छन्। म तराईबाट बिलोङ गर्छु नेपालमा र त्यहाँ हाम्रो तराईको खाना मात्रै छन्, तर हिमालको खाना, नेवारी खाना, राई र लिम्बूको खाना, यिनीहरू खाना हामीहरूले प्रशस्त हेर्न पाउँदैनन्। अहिले म धेरै चिजहरू, अरू समुदायका चिजहरूलाई डिस्कभर गरेको छु र हाम्रो नेपालीमा पनि डिस्कभर भएको छैन र म विश्व सामु डिस्कभर गर्न सकेकोमा म धेरै खुसी छु। अनि हामीले मात्रै सोध्छौँ दाल भात तरकारी र चाउमिन र मोमो मात्रै छ हाम्रो खानामा भन्छन्, त्यो त हाम्रो गलत हो हामी।
श्रोताहरू, खाना अनि परिकारको व्याख्या खाएर अनि चाखेर मात्रै गरिन्छ, तर आज अलिकति चाखेर मात्र होइन कि मास्टर सेफ सन्तोष शाहकै आवाजमा हामीले सुनेर पनि गर्न लागिरहेका छौँ। अनि सन्तोषजी, कर्जनाहा गाउँको एउटा सामान्य परिवारबाट सुरु भएको तपाईँको यो यात्रा होइन, अहिले कस्तो अवस्थामा आएको छ? अनि हाम्रो न्युजिल्यान्डमा रहनुभएको सुभाष राईसँगको साइनो कस्तो हो, तपाईँको बाल्यकाल, यसो अलिकति बाल्यकालतिर फर्क्यौँ न।
बाल्यकाल भनेको अब तपाईँ सुभाष मेरो हाम्रो क्लासमेट हो, हाम्रो साथी हो, हाम्रो लङ्गोटिया हुन्, हाम्रो हामी तराईमा भन्छौँ लङ्गोटिया साथी भन्छौँ त्यसलाई।
सही हो।
सुभाष त धेरै हाम्रो नजदिक हुन्, एउटै क्लासमा पढेको, एउटैमा हुर्केको। बाल्यकाल भनेपछि मेरो त यति राम्रो त बसेन, म त एकदमै गरिब घरको छोरा हुँ र गरिब थिएँ र त्यसबाट पढाइ पनि गर्न सकेन मैले। अगाडिको एसएलसीमा म त उत्तीर्ण पनि हुन सकेन र उत्तीर्ण नभएर म इन्डियातिर लागेँ। अनि हाम्रो कर्जना गाउँको मान्छेहरू, म्याक्सिमम् मान्छेहरू त्यो अहमदाबाद भन्ने ठाउँमा होटल इन्डस्ट्रीमा काम गर्छन्। त्यहाँबाट म लागेर होटल इन्डस्ट्रिजमा किचन पोर्टरबाटै म काम गर्न सुरु गरेँ। इन्डिया गएर 3 महिना किचन पोर्टरमा काम गरेर मैले मौका पाएँ सेफ बन्ने, हेल्पर सेफ बने। पछि त्यहाँपछि 10 साल इन्डियामा काम गरेँ। 5 स्टार होटलको एक्जिक्युटिभ सेफ बनिसकेको थिएँ म इन्डियामा। र त्यो बिचमा 10 सालको दौरानमा एक सालमा मोन्टोनेग्रो भन्ने युरोपमै एउटा ठाउँ छ, त्यहाँ जाने मौका पाएँ र त्यसपछि लन्डन आएँ। लन्डनमा अहिले 10 सालमा कार्यरत छु। इन्डियन सेफको सेलिब्रिटीमै चिनिन्छ। कहिले पनि नेपाली फुडमा लागिएन, नेपाली भनेर चिनिएन। बल्ल एउटा केही राम्रो काम गरे भनेर नेपालको लागि र आफ्नो गाउँको लागि र आफ्नो साथीभाइहरूको लागि यसो चिन्न सकोस् हाम्रो गाउँ र बाल्यकालको नेपाली खानालाई चिनाएर एकदम खुसी भएको छ।
सन्तोषजी, तपाईँ 15 वर्षको उमेरमा देश छोडेर हिँड्नुपर्ने अवस्था थियो, त्यो तत्कालिक अवस्थाको कुरा भयो, त्यो फेरि लन्डनतिर हाँकिनु भयो। अहिलेको अवस्था र यो वैभव सेलिब्रिटीको अवस्थामा पुग्दाखेरि कस्तो खालको सङ्घर्षको कथा तपाईँ हामीलाई सुनाउन चाहनुहुन्छ?
अब यो काम भनेपछि म अरू एउटै क्षेत्रमा कार्यरत भएँ धेरै टाइमसम्म, त्यही भएर यसलाई पनि अब के सफलता भन्ने होइन, सफलता त जब हुन्छ कि हाम्रो नेपाली खानालाई मैले आफ्नो वर्ल्ड म्यापमा र ठाउँ ठाउँमा आफ्नो फाइन डाइनिङ रेस्टुरेन्ट खोलाउन सकोस् र अरूले नेपाली खाना नेपाली रेस्टुरेन्टको तल नेपाली र इन्डियन रेस्टुरेन्ट नलेख्नु परोस् नेपाली साउहरूलाई, त्यो सफलता होला मेरो लागि।
एकदम राम्रो पोइन्ट।
हजुर, जहाँ पनि हेर्नुहुन्छ हाम्रो नेपाली खानाको खाने मान्छे भनेपछि थोरै छन् त, छैनन् नि त। नेपाली खाना इन्डियन बनाए पनि त राम्रो खाना हो नि त। नेपाली खानामा हाम्रो तराईको खाना, पहाडको खाना, हिमाली भेगको खाना र जातीयमा जाने हो भने हाम्रो नेवारी खाना, थारू खाना, मधेसको खाना, होइन, राई र लिम्बूहरूको खाना, यिनीहरूको समुदायको खाना भेगहरूमा अलग अलग खाना छन्। तिनीहरूलाई यदि हामीले रेस्टुरेन्टको मार्फत या मेरै मार्फत या मेरो मास्टर सेफको मार्फत तपाईँहरूले हेर्नुभयो होला, मास्टर सेफमा मैले हरेक समुदायको फुड र हरेक भूभागको फुडलाई मैले क्याप्चर गर्न खोजेको छु र एउटा एउटा आइटम पनि त्यहाँ मास्टर सेफमा देखाउन सके मेरो लागि धन्य हुन्थ्यो। जस्तो कि म हिमालयन क्युजिन र भित्री पहाडी भेग जहाँ हिमालय हाम्रो टच हुन्छन्, अनि हाम्रो हाई एल्टिट्युड फुडमा फोकस गरेर त्यसको बारेमा रिसर्च गरेर म जित्न भनेर यो कम्पिटिसनमा गएको छैन। एक राउन्ड अझ अगाडि गयो भने अरू नेपाली खाना देखाउन खुसी होला भनेर र अरू खानामा देखाउन सक्छु भनेर म गरिरहेको छु।
तपाईँको लागि शुभकामनाका त प्रशस्त संसारभरिबाट सबै नेपालीहरूको रहेको छ, कति तपाईँकोमा पुग्छ।
हजुर,
तपाईँले प्रतिस्पर्धाकै क्रममा नेपाली शैलीमा तपाईँले अक्टोपस परिकार पनि प्रस्तुत गरिसक्नु भएको छ। यो कर्कलोको पातको परिकार छ, भाङ अनि टिमुरको अचार पस्किनु भएको थियो। नेपाली भान्सामा कसरी सजिलो छ अझ यो विदेशमा यी सबै परिकारहरूलाई हामीले हाम्रो यो प्लेटसम्म ल्याउनका लागि?
यो एक्सपेरियन्सले गर्दा मलाई सुरुमा ऊ त भएको थियो, तर म फाइन डाइनिङ इन्डियन सेफ हुँ भनेर जो मेरो इन्डियन फुडको क्रिएटिभिटी छ होइन, त्यसलाई नै नेपाली फुडमा कन्भर्ट गरेकोमा मलाई त्यति टाइम त लागेन। न्युजिल्यान्डमा, लन्डनमा र अमेरिकामा बसेर हामी साध्य हुँदैन कि सेम टु सेम नेपाली खाना जस्तो बनाएर, तर सेम टु सेम टेस्ट हाल्न सकिन्छ प्लेटमा। हाम्रो नेपालमा अक्टोपस भन्ने त र हेर्दाखेरि घिन लाग्छ र खाना पनि मन गर्दैन होला होइन, तर मैले त्यसलाई नेपाली स्पाइस भनेको टिम्बुर, जिरा र धनियाँलाई होइन, ल्वाङलाई रोस्ट गरेर त्यसलाई पाउडर बनाएर त्यसलाई म्यारिनेसन गरेर अक्टोपसलाई अनि पोलेको थिएँ मैले होइन।
हो।
अनि त्यसलाई खाँदाखेरि फ्लेभर चाहिँ नेपाली हुनु पर्यो त्यस होइन, त त्यसको ब्यालेन्स मिलाउनलाई त्यसलाई मैले सादेको दहीलाई त्यसले माइल्ड बनाओस्, त्यो टिम्बुरको उसलाई काटोस्, भाङको चटनीले उमामी दियोस् र फ्लेभर दियोस् होइन, कर्कोलोको पातले हामीले अर्थी फ्लेभर दियोस्। सो त्यो डिसहरूलाई कम्बाइन्ड गर्ने एउटा जो तरिका छन् त्यसलाई गर्न सके भने हाम्रो नेपाली खानालाई एकदमै इजी होला, इजी छ प्लेटमा उतार्न सर।
कर्कलोको पातमा बनेको नेपाली परिकारहरू के के छन्? अहिले नै खाउँ खाउँ जस्तो भइसक्यो हामीलाई, होइन? कर्कलोको पात सबै ठाउँमा पाइँदैन, होइन?
हजुर, मैले कर्कोलोको पात भेजिटेरियन माछा भनेर पनि भन्छन् त्यसलाई, त्यो पार्सल जस्तो बनाउँछ।
अलिकति गाँठो पारेर
हजुर, गाँठो पारेर अनि त्यो बाँसको सिन्का हालेर अनि माछाको जस्तो झोल बनाएर त्यसलाई डुबाएर अनि स्लोली पकाउँछन्, अनि त्यसलाई माछा जस्तै चोक्टा यस्तो पिस जस्तो निकालेर त्यसलाई खान्छन् सर।
हजुर
त्यसलाई सनराइज पनि गरेर खान्छन्।
गरिन्छ।
धेरै धेरै परिकार बन्छन्। पहाडमा पनि सुप पनि बन्छन्, अनि आलुको साथमा पनि एउटा परिकार बन्छन्। कर्कोलोको पातमा त्यसलाई त्यो राइसको त्यो माड हुन्छ नि हाम्रो, माड हालेर पनि राम्रो बनाउँछन् होइन। धेरै परिकार छन् कर्कोलोको पात सर हाम्रोतिर।
भनेपछि स्वाद र परिकारको अलिकति के भन्छ परिमार्जन नै आवश्यक हो भन्ने जस्तो भयो, होइन त?
हजुर हजुर, अनि तपाईँहरूले हेर्ने मौका पाउनुभयो होला बिबिसी जो हाम्रो यो मास्टर सेफ छन्, त्यसमा त्यो जजहरूको र फुड क्रिटिक्सको उनीहरू कस्तो अमेज भइरहेछ त, किनकि यो कम्पिटिसन प्रोफेसनल मास्टर सेफको कम्पिटिसन हो र फुडमा भनेपछि लन्डनबाटै जुन पनि ठुलो फुडको ट्रेन्ड जो सुरु हुन्छ लन्डनबाटै हुन्छ। जस्तो इन्डियन फुड पनि लन्डनबाटै फेमस भएको थियो, अनि अहिले पनि इन्डियामा भन्दा बढी क्रिएटिभ इन्डियन फुड भनेपछि लन्डनमै नै पाउँछ।
हो
तपाईँ नेपाली फुड यहाँबाट सुरु गर्नेकोमा गर्व मान्नुपर्छ र एक दिन राम्रो हुन्छ। अनि त्यो जजहरूले खाँदाखेरि र त्यसको अनुहार र त्यसको फ्लेभर र बेस्ट फ्लेभर आजसम्मको र बेस्ट प्लेटिङ मास्टर सेफकै हिस्ट्रीमा, जब कि 20 सालबाट कति सेफ र कति गएको छन्, हजारौँ एप्लिकेसन जान्छन्, हजारौँ खाना बनाउँछन् मान्छेले, आना हाम्रो नेपाली खानालाई त्यस्तो प्रशंसा पाउनु भनेको त म त इमोसनल पनि भएको थिएँ होइन, झन्डै आँखाबाट आँसु आएर पनि रुन लागेको थिएँ मैले त होइन।
हो। तपाईँ अब आफै त्यहीँ बसेर खाना बनाउनु भएको छ, स्वाद प्रतिक्रिया तत्कालै रिसिभ गर्नुभएको छ र पो इमोसन। अब हामी हेर्दा त हामीलाई त्यस्तो इमोसनले टच गरिरहेको हुन्छ, त्यो त अर्कै ठाउँको कुरा भयो, होइन?
तपाईँको अब हेडमा तत्कालै आउने नेपाली खाना र स्वादहरू नेपाली गैर नेपालीहरूले पनि कुनै पनि शैलीमा प्रस्तुत गर्यो भने मन पराउँछन् भन्ने त्यस्तो यो परिकारहरू भन्ने?
मेरो एउटा एम त्यही हो कि हामी त खाइ नै रहेको छौँ, विदेशमा होस् या न्युजिल्यान्डमा होस् या लन्डनमा होस् या हामी गोर्खा आर्मी होस् या जहाँ पनि होस्, हामी नेपाली आफ्नो नेपाली खाना त खान्छौँ नि। तर मेरो मोटो र मेरो एम भनेको मेरो नेपाली खानाले अरू देशका समुदायका मान्छेहरूले मन पराउन सकोस् भनेर, तब हाम्रो खाना मात्रै फेमस हुन सक्छ वर्ल्डमा। मेरो 20 सालको मेहनत र 20 सालको कामलाई, त्यो एक्सपर्टिजलाई नेपाली फुडमा हालेर अलिकति विदेशीलाई पस्किने तरिकालाई त्यसलाई मोडिफाई गरेर मैले सर्भ गर्न कोसिस गरिरहेको छु। त्यसमा जस्तो कि भाङको चटनी भयो, हेम्प सिड चटनी भन्छन् हाम्रो अङ्ग्रेजीमा त्यसलाई हेम्प। कुनै पनि चिज बनाउनलाई 20 पल्ट 50 पल्ट अलग अलग तरिकाबाट टेस्ट गरेर हुन्छु, कहाँ कसरी सेट हुन्छ र कसरी फ्लेभर मिल्छ भनेर। सिस्नु र आलुको तरकारी बनाएको थिएँ मास्टर सेफको कम्पिटिसनमा।
ए हजुर,
त्यो सिस्नुको र आलुको तरकारी त्यसले तिनीहरूलाई खाएर एकदमै अमेज भएको थियो है। हाम्रो तराईमा बथुवा भन्छ होइन, नेपालीमा हामीले बेथे भन्छौँ, बेथेको साग बनाएको थिएँ। यिनीहरू बेथेको साग कहिले पनि खाएको छैन, कहिले देखेको पनि छैन होइन। अनि त्यो चिजहरूलाई विदेशमा विदेशी समुदायमा एकदमै राम्रो हुन्छ र हाम्रो पनि एउटा पहिचान हुन्छ कहीँ नेपालीको खानामा गयो भने। कोसिस पनि गरिरहेको छु कि म फाइन डाइनिङ नेप्लिज रेस्टुरेन्ट लन्डनभित्रै खोलौँ। यहाँ सक्सेस भयो भने न्युजिल्यान्डतिर पनि आउला।
ओहो,
मलाई न्युजिल्यान्ड कन्ट्री एकदमै मन परेको कन्ट्री हो। सबैभन्दा पहिला मलाई भिजा पनि लाग्यो
त्यही त, तपाईँ यता नआउनु भएर उता मास्टर सेफमा जाने मौका मिल्यो त अर्को कुरा भयो होइन।
के थाहा उता गएर त अर्को हुन्थ्यो, फ्युचरमा आउला।
अनि सन्तोषजी, हुन त खानपानको भनेपछि लगभग 3वटा सेट खानेकुराहरू हामीले सोच्छौँ होइन। अब स्टार्टरदेखि मेन कोर्स डेजर्ट भन्ने हुन्छ कि हामीसँग टिपिकल्ली नेपाली खानाहरूमा पनि यो चाहिँ अब स्टार्टर यो भन्ने खालको छ त हामीसँग?
राम्रो कुरा सोध्नुभयो। छन् हामीलाई अब मोमोलाई हामी लास्टमा पनि खाइदिन्छौँ, स्टार्टरमा पनि खाइदिन्छौँ, बिचमा पनि खाइदिन्छौँ होइन।
डाइभर्स। सही हो, सही
त हाम्रा छरिएका छन् त्यस्ता चिजहरू। मैले यहाँ गर्दाखेरि जस्तो कि मैले स्टार्टर पनि सर्भ गरेको छु, मेन कोर्स पनि सर्भ गरेको छु, डेजर्ट पनि सर्भ गर्नेवाला छु। कार्बको हिसाबले पनि हामीले अरू क्विजिनबाट सिकेर, वास्तवमा त इटालियनमा सुपलाई किन स्टार्टर मान्छ त?
हो।
त्यसले सुपले के गर्छ, एपिटाइट बढाउँछ होइन, त्यसलाई अरू खाने तपाईँको मन बढाउँछ। त त्यो के कारण त होला त अरू अरू क्विजिनबाट हामीले सिकेर त त्यस्तो एउटा फर्मेट बनाउन अलिकति टाइम लाग्ला होइन, सम्झिनलाई टाइम लाग्ला, तर हुन सक्छ। मैले जो रेस्टुरेन्ट गर्न खोजिरहेको छु त्यसमा 20 देखि 25 कोर्सको मेनु हुन्छ हजुर, र त्यसमा 25 पल्ट खाना आउँछ र एक एक गरेर आउँछ। सुरुमा अलग आउँछ स्टार्टरमा होइन, pre starter, first course, second course, third course भनेर डेजर्टसम्म हामी पुग्छौँ। हाम्रो 3 कोर्स होइन, मैले यहाँ सन्तोषले 20 कोर्सको मेनु तयार गर्न लागेको छ सर होइन।
मास्टर सेफको दिमागमा धेरै कुराहरू खेलिरहेको हुन्छ, तपाईँका सबै कुराहरू कार्यान्वयनमा आउन् होइन। तपाईँले जस्तै नेपाली रेस्टुरेन्ट पनि त समय जुरो सब चाँडै नै होइन। अब अलिकति मान्छेहरूले जे खान्छन् जे गर्छन् अलिकति हेल्थ कन्सियस पनि आइ नै सकेको छ होइन। कति कुराहरूको खानामा रेस्ट्रिक्सनहरू पनि छ। अब भेजिटेरियन नेपालमा त अझ बढी नै हुनुहुन्छ, अब त बाहिर पनि बढिसकेको छ। त्यो बाहेक अब नट्सहरू फ्री, भेगनकै पनि अब त्यस्तो खालको सचेतता गर्नुपर्ने बेला आइ नै सकेको छ। अब यस्तो बेलामा हामीसँग उपलब्ध खानेकुराहरू यो स्वास्थ्यको हिसाबले पनि अलिकति कन्सियस हुँदा कार्बोहाइड्रेटको कुरा त आइ नै सक्यो, के यस्ताहरू छन् होला त?
एकदमै राम्रो क्वेसन गर्नुभयो। र मैले अब तपाईँलाई भने नि, हरेक समुदाय, हरेक पार्टबाट, हरेक कुना, हरेक एङ्गलबाट भन्नु पर्यो भने, एउटा सर्टमा भन्नु पर्यो भने हरेक एङ्गलबाट नेपाली खानालाई मैले मास्टर सेफको थ्रु प्रस्तुत गर्न लागेको छु।
हजुर
हाम्रो भेजिटेरियन कल्चर तपाईँले भन्नुभयो नि, धेरै थोरै पत्रकारहरूले यो क्वेसन सोध्नु भएको थियो मलाई।
हजुर
हाम्रो त मासु, राँगाको मासु र खसीको मासु र बाख्राको मासु, भेडाको मासु र सुँगुर बुङ्गुर खाने मात्रै चलन छ नि त हाम्रो नेपालमा भन्छ नि होइन।
हजुर, हो
होइन, त्यो गलत हो, गलत हो सर। यो हाम्रो कल्चरमा भेजिटेरियन कल्चर भनेपछि धेरै ठुलो कल्चर हो नि त।
हो नि।
हामी कति नेपालीले सधैँ घरमा मासु नै बनाएर खान्छौँ त? मैले त देखेको छैन। अब हाम्रो गरिबीको कारणले मेरो घरमा होला सधैँ भेजिटेरियन बनेको होला, तर मैले जसको घरमा
होइन होइन, मासु नै नखानेहरू प्राकृतिक रूपबाट पनि मासु खाँदै नखानेहरू त धेरै नै हुनुहुन्छ नि।
धेरै छन्। अनि त्यही कल्चरलाई हामीले त्यसलाई बढाउन सकेको छैन। मैले त्यो हाई एल्टिट्युड र भिगन र भेजिटेरियन फुडमा मैले फोकस गरिरहेको छु र हिमालय भेगमा जति पनि भेजिटेबलहरू हुन्छ, जस्तो हाम्रो हिमाली र पहाडीको बिचको ठाउँमा हाम्रो स्याउ धेरै हुन्छन्, त स्याउलाई लिएर गर्ने हो। पहाडे तरुल हुन्छ, वन तरुल हुन्छन्, कोदोको परिकार, यिनीहरू मैले गरेको छु। र भिगन र भेजिटेरियन कल्चर हाम्रो नेपालमा धेरै ठुलो छन् र हामी जति नेपाली खाना जो भन्नुहुन्छ नि त्यो एकदमै राम्रो क्वेसन, मलाई एकदमै खुसी भइरहेको छ यो कुरा तपाईँले सोध्नुभयो र म यसलाई भन्न सकिरहेको छु। जुन पनि खाना लिनुहोस् तपाईँ, कोदोमा कति न्युट्रिसन छ, थोरै ग्रेनमा छ जो कोदोको ग्रेनमा न्युट्रिसन छ हाम्रो, होइन? घोङ्गीमा हेर्नु त कति न्युट्रिसन छ त्यसमा। डक्टरले हामीलाई सल्लाह दिए हुन्छ कि तपाईँलाई यो भयो, तपाईँ घोङ्गी खाएर केही दिनको लागि घोङ्गी खानु। त्यहाँ भेजिटेरियन मान्छेलाई घोङ्गी खुवाइदिन्छ डक्टरले त्यहाँ, तपाईँ यो खानुहोस् तपाईँलाई राम्रो हुन्छ भन्छन्, होइन? त हाम्रो खाना भनेपछि राईको साग लिनुहोस् न, हाम्रो बेथेको साग लिनु, कर्कलोको पातमा लिनु, कर्कलोको पातमा हेर्नु त जति आइरन छ त्यति कुनै खानामा पनि आइरन छैन। एकदमै हेल्थ बेनिफिटमा हाम्रो नेपाली खाना भनेपछि अमेजिङ छ कि, अमेजिङ हरेक चिजमा। तपाईँ हिमालय फुडमा जानुहोस्, तरुलमा हेर्नुहोस् त, हाम्रो इस्कुसमा हेर्नुहोस् त कति छन्, हाम्रो लौकामा हेर्नुहोस्, घिरौलामा हेर्नुहोस्, चिप्ले भिन्डी हेर्नुहोस्, होइन? यिनीहरू जो जति छन् हाम्रा नेपालका जो हेल्थ बेनिफिटमा अमेजिङ छन् कि। अनि यसलाई पनि मैले फोकस गरिरहेको छु। मान्छेहरू आजकल अहिलेको जमानामा अहिले हेल्थ बेनिफिट र हेल्थ कन्सियसमा गइरहेको छन्, त्यो एकदमै राम्रो छ नि यो खाना। हाम्रो कल्चरीय खाना कल्चरको रूपमा र हाम्रो भूभागको रूपमा, हाम्रो जातीयको रूपमा, सब खानालाई साइन्टिफिक रूपमा पनि, जडीबुटीको रूपमा पनि मैले सबैलाई समेट्ने कोसिस गरिरहेको छु नि त। यसको रिसर्च त सर 5 साल, 5 6 साल, 6 सालमा त पिएचडी सकाइदिन्थ्यो होला मैले, होइन?
सही हो।
अहिले आज डाक्टर सन्तोष भनेर चिनाउँथे, मास्टर सेफ भनेर चिनाउँदिन्थ्यो होला।
होइन त, सेफको पनि मास्टर बल्ल मास्टर सेफ हो। अध्ययन त त्यो पछाडि जुन हामीले देखिने टिभीभन्दा पछाडि देखिने अध्ययनहरू, त्यसको गरिने कामहरू धेरै नै छ होइन। अहिले बिस्तारै बाहिर चाहिँ अब इन्डियन फुड्सहरूमा प्रयोग हुने मसला, त्यसमा हुने गुलियोको अत्याधिक प्रयोगको पनि मान्छेहरूले अलिकति विकल्प खोजिरहेको हो कि भनेर अलिकति अन्य चाइनिज, अब भियतनामी अनि ठाउँ ठाउँ हेरिकन अलिअलि अल्टरनेटिभ फुडहरूलाई पनि ट्राई गर्ने चाहिँ लगभग सुरु भइ नै सकेको छ। यस्तो अवस्थामा अलिकति जिब्रो पड्काउने तरिकाले नै मिठो हुने खालको नेपालीहरूले त्यसलाई अलिकति अल्टरको रूपबाट दिन सक्ने अवस्था कस्तो देख्नुहुन्छ?
एकदमै राम्रो छ। अनि त्यो मेरो लन्डनमा रेस्टुरेन्ट खोल्ने भनेपछि त्यसको मोटो नै त्यही हो, अल्टरनेटिभ फुड। अब इन्डियन भइसक्यो कि, अब भेटनामिज पनि खाइसक्यो, चाइनिज पनि खाइसक्यो, जापानिज पनि खाइसक्यो, तर अल्टरनेटिभ मान्छेलाई ट्राई गर्न मन लाग्छ नि त। अनि यहाँबाट अब नेपाली खाना हाम्रो जो फ्लेभर छ र बनाउने तरिका छ र स्वाद छ, त्यसलाई अब मार्केटमा उतार्न एकदमै इजी छ र गर्न सकिन्छ र त्यो फ्लेभरलाई हामीले लिन सकिन्छौँ त्यहाँ। र युकेमा 3टा मास्टर सेफ हुन्छ। यहाँ हुन्छ एउटा सेलिब्रिटी मास्टर सेफ, एउटा हुन्छ अमेचर मास्टर सेफ, एउटा हुन्छ प्रोफेसनल मास्टर सेफ। यहाँ 3टा मास्टर सेफ हुन्छ। त यो जो हाम्रो प्रोफेसनल मास्टर सेफ हो, जसमा प्रोफेसनल सेफहरू मात्रै जान सक्छ भाग लिनलाई। अनि यो कार्यक्रम टप 3मा पर्छ यहाँको युकेको सबै प्रोग्राममा टप 3मा पर्छ नि यो प्रोग्राम। त यो साल त कमसेकम 8 मिलियन को टार्गेट छ। फाइनलसम्म पनि पुग्न पायो भने 8 मिलियन मान्छेले एकैपल्ट देखाएर दुनियाँलाई चकित गर्न सक्थेँ मैले, होइन?
हो, सही हो।
जित्नु न हार्नुको त अलग कुरा हो, होइन?
अनि सन्तोषजी, अब सेफहरू आफैमा अलिकति रमाइलो पनि हुन्छन् होइन, पारिवारिक रूपबाट घरमा चाहिँ खाना बनाउनुहुन्छ कि बनाउनुहुन्न तपाईँ?
म त घरमा गएर अलिअलि बनाएको हुन्छु अहिले। म र मेरो आमा घरमा बस्थेँ म्याक्सिमम टाइम, होइन? म 5-6 सालको हुँदाखेरि मेरो बुवा बितेर जानुभएको थियो, होइन? अनि मेरो दाईहरू सबै विदेशतिरै कोही बस्ने, कोही सिन्धुली रामेछापतिर बस्ने, अनि यतातिर हामीलाई हेर्ने कोही भएन त। म जहिले पनि आमा बिरामी हुनुहुन्थ्यो या केही हुनुहुन्थ्यो त मैले नै खाना बनाउँथेँ। त्यति बेला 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 खिचडी र आलुको भुजिया भन्थ्यो हामीहरू तर तराईमा आलुको भुजिया र खिचडी र रोटी र आलु र गोबीको तरकारी बनाउँथ्यो हामीले। अहिले गयो भने अलिअलि बनाउँछु म घरमा परिकारहरू या केही सिक्नलाई, सिक्न भ्याउले पनि।
होइन होइन, लन्डनकै घरको कुरा गर्दैछु।
ए, लन्डनको घरमा त मैले बनाउँदैन सर, मैले त 5 दिन 6 दिन कामै गरेको हुन्छु। हजुर, म त सिङ्गल छु सर, अहिले म बिहे गरेको छैन, घरमा बनाउँदैन सर मैले, घरमा त केही पनि छैन होला।
अब सेलिब्रिटी भइसक्नुभयो होइन, अब त विवाहको प्रस्तावहरू पनि सजिलै रमाइलो तरिकाले आउँछ होला होइन? कता नेपाली नै खोज्नु भएको छ कि त्यतै कतै के छ?
हजुर हजुर, नेपाली नै खोजेको छु, नेपाली नै गर्छु बिहा। के त आफ्नो कल्चर र आफ्नो भनेपछि आफ्नै हुन्छन् होइन? अनि लाइफ टाइमको लागि लाइफमा पनि लाइफ पार्टनर भनेपछि आफूले आफू मिल्ने जो कल्चर हुन्छन् र हेरे दुनियाँलाई हेरेको हिसाबले र मलाई लाग्छ कि म हाम्रो नेपालको भरे म त फेरि जातीय र उसमा पनि विश्वास गर्दैन, मेरो जाति होस् या उसको जाति होस्। हाम्रो तराईमा त फेरि दहेज लिने चलन छ नि त, होइन?
सायद अब तपाईँलाई नचाहिए होला।
कहिले पनि चाहिएको थिएन सर मलाई त।
तपाईँ यसो नेपाली खानाहरूलाई पनि यति मन पराउनुहुन्छ, नेपाली अब विवाहको कुरामा पनि नेपाली नै, तपाईँको हरेक भावना देश प्रेमसँग जोडिएको छ होइन? तपाईँबाट, तपाईँको कारणले हामी पनि यहाँ अलिकति गर्वको महसुस गरेका छौँ, संसारभर सबै नेपालीहरूले गर्वको महसुस गर्न सकिएको छ होइन, पाइएको छ।
तपाईँका हरेक प्रयासहरू सफलताका लागि लम्किरहन् होइन। अब सन्तोषजी, हामी अब कार्यक्रममा लगभग ऱ्यापअप लागिरहेका छौँ। तपाईँको छुट्टीको केही भन्न, मैले यो भन्छु भन्ने केही छ भने प्लिज।
हजुरहरू जति पनि सुनिराख्नु भएको छ, धेरै नेपालीहरूको माया पाएँ मलाई मेरो सोसियल मिडियाको थ्रु र मेरो इन्स्टाग्रामको थ्रु यति मेसेज आउँछन्, यति मेसेज आउँछन्, त्यही माया दिइराख्नु होला। र हजुरहरूको केही काम आउन सके त्यसमा म धन्य मान्छु आफूलाई। र हजुरहरूलाई केही प्रश्न छ, केही छ, मेरो युट्युब च्यानल पनि म सुरु गरिरहेको छु धेरै छिटो।
हजुर।
त्यसबाट मार्फत अलिअलि सानो सानो रेसिपी त्यसलाई बनाउने मेरो तरिकाले, मेरो स्टाइलले त्यसलाई क्रिएटिभ कसरी बनाउन सकिन्छ र त्यो सानो सानो रेसिपी म सुरु गरिरहेको छु।
हो। हो।
र यो मास्टर सेफ सकिएपछि अपलोड गर्न आज पनि मेरो एउटा सुटिङ छ होइन, त्यसमा।
हो। अहिलेको पालिलाई त तपाईँ त्यत्रो टाढाबाट समय नमिलेर पनि हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै कृतज्ञता व्यक्त गर्न चाहन्छु होइन।
नमस्ते नेपाल सुन्ने सबै साथी भाइ दिदीबहिनीहरूलाई नमस्ते मेरोतिरबाट। मास्टर सेफ पनि हेर्दै गर्नुहोला अनि मेरो खाना मेरो स्टाइलमा खाना बनाउँदै गर्नुहोला। र मेरो साथी सुभाषलाई पनि thank you connect गराएकोमा, र न्युजिल्यान्डको साथीहरूलाई पनि धन्यवाद हाम्रो मेरो आवाज सुनिदिनुको भएकोमा।
न्युजिल्यान्डको भिजा लागेर लन्डन पुग्नुभयो, अब यो मुकाममा पुग्नु भएको छ, सायद अब विवाहपछि यतातिर भेट्न पाइयोस्, तपाईँको हातको पनि केही स्वादहरू हामी खान पाउन है।
पक्का सर, पक्का। म त न्युजिल्यान्डको भिजा लागेको थियो, अहिले पनि मेरो पासपोर्टमा त्यो भिजा होला त्यो लागेको होइन। अनि सेम टाइममा यताको लन्डनको लाग्यो, लन्डनमा म लन्डनतिर आएँ सर, न्युजिल्यान्डतिर गएन।
सन्तोषजी, तपाईँलाई धेरै धेरै धन्यवाद होइन, यहाँका अब पलहरू रमाइलो तरिकाले बितुन् होइन, हामीसँग कुरा गरिदिनु भएकोमा।
तपाईँको गुड इभिनिङ, हाम्रो त गुड मर्निङ भइसकेको छ यहाँ अब होइन।
हो, एकदम अब गुड नाइट नै हुने बेला भइसक्यो यहाँ त।